नमस्कार साथीहरू, हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यदि म भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म एयरपोर्ट सम्बन्धी भिडियो बनाउन गइरहेको छु, कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यदि हजुरहरू पहिलोचोटि विमानस्थलमा जाँदै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि धेरै नै काम लाग्ने हुनसक्छ, त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अब आउनुहोस् हामी लागौँ एयरपोर्टतर्फ। हामी चाहिँ अब एयरपोर्टभित्र छिरिसकेपछि हाम्रो प्लेन अब कति बजी उड्छ भनेर यदि हेर्न मन छ भने हामी यो स्क्रिनमा मजाले आफ्नो प्लेनको नाम चाहिँ थाहा हुनुपर्छ। मजाले यो प्लेन यति बजे उड्छ भनेर मजाले यहाँ लेखेको हुन्छ, त्यसरी हामीले आफ्नो फ्लाइट थाहा पाउन सक्छौँ। अब हामी एयरपोर्टभित्र छिर्न लागेका छौँ। अब यहाँ पुलिसले एकछिन यसो टिकट सिकटहरू हेर्छ अनि भित्र छिराउँछ। हामी यहाँ लाइनमा छौँ। त्यहाँबाट छिरिसकेपछि चाहिँ हाम्रो सुरुमै आजकल नेपालमा यसरी यो चेक हुँदो रहेछ। अनि हामीले त्यताबाट छिरिसकेपछि चाहिँ हामी यताबाट अब सिधै अब बोर्डिङ पास लिन जान्छौँ। यता बोर्डिङ पास चाहिँ दुईतिर दिँदो रहेछ, अनि यता चाहिँ बन्द रहेछ। अब अर्को साइडमा चाहिँ खुला छ होला, त्यसैले हामी अर्को साइडमा लाग्नेछौँ। त्यताबाट अलिक उता गएपछि चाहिँ अनि त्यता चाहिँ खुला रहेछ, त्यही भएर केटाहरू सबै लाइन बसेको रहेछ र हामी पनि लाइन बस्दैछौँ है गाइजहरू। यसरी टक्क हाम्रो त्यो टिकट चाहिँ त्यहाँ बुझाउनु पर्छ। हाम्रो त्यो प्लेन अनुसार प्लेनको नाम हेरेर त्यहाँ माथि प्लेनको नाम हेर्नुपर्छ। अनि प्लेनको नाम हेरेर चाहिँ यो लाइनै भनेर थाहा पाएपछि त्यता टक्क गएर त्यो टिकट बुझाउनु पर्छ। अनि टिकट बुझाइसकेपछि चाहिँ हामीले यसरी बोर्डिङ पास दिन्छ। अनि बोर्डिङ पास लिने त्यो लगेज छ भने चाहिँ अब त्यतैबाट उतै सुइकाइदिनुपर्छ, उतै पठाइदिनुपर्छ। ह्यान्डब्याग छ भने चाहिँ आफूले बोकेर आउनुपर्छ, उनीहरूले स्टिकरहरू टाँसिदिन्छ। अनि भिजा चेक गर्नु मन छ भने त्यसको अलिक यतापट्टि साइडमा आएपछि उनीहरूले नै भनिदिन्छ, नत्र आफूले सोद्धा पनि भयो। अनि यता अलिक साइडमा आएपछि चाहिँ अर्को साइडमा चाहिँ उनीहरूले भिजा चेक पनि गरिदिँदो रहेछ, सक्कली हो कि नक्कली हो भनेर। अनि त्यसपछि चाहिँ फ्री भएर हामी यसरी माथि लिफ्ट चढेर माथि तल्लोमा जानुपर्ने हुन्छ है साथीहरू। यो लिफ्टमा माथि आउनुभन्दा अगाडि त्यहाँ तल पुलिसले चेक पनि गर्दो रहेछ। त्यसो आफ्नो पासपोर्टहरू यताउता देखाएर अनि टक्क हामी माथि आउने। माथि आइसकेपछि फेरि यता लाइन बस्नुपर्छ है। यता टक्क लाइन बसेर चाहिँ आफ्नो भिजाहरू हरेक कुरो अब सबै यहाँ भिजा र पासपोर्टहरू टक्क देखाएर डकुमेन्टहरू के के छ सबै यता देखाउने। अनि देखाइसकेपछि उनीहरूले अनि जाऊ भनेपछि अनि उताबाट भएर जानुपर्छ। र हामी चाहिँ अब त्यो पनि यो गेटबाट छिरेर पनि हामी अब आयौँ। अब यताबाट हामी जाँदैछौँ है साथीहरू। अब चाहिँ हामी फेरि अब वेटिङ रुमतिर लाग्दैछौँ। अब यतानिर चाहिँ वेटिङ रुममा जानुभन्दा अगाडि चाहिँ यहाँनिर आफ्नो जुत्ताहरू, ब्यागहरू, पर्सहरू के के छ सबै यसमा टक्क डकुमेन्टहरू यताउता सबै डङ्ग राखेर जुत्ता खोलेर राखेर अनि यहाँ चेक हुन्छ। अनि यता चेकभित्र छिरेर त्यताबाट अनि फेरि माथि उता पारी निस्किसकेपछि यो चेकिङबाट पारी निस्किसकेपछि चाहिँ आफ्नो जुत्ताहरू सबै लगाउने, सामानहरू सबै बोकेर अनि त्यसपछि चाहिँ हामी वेटिङ रुमतिर लाग्नुपर्छ है साथीहरू। त्यताबाट आइसकेपछि अनि यता पनि यसो चेकिङ गर्दैछ पुलिसले, यसो चेक गर्दैछ हाम्रो डकुमेन्टहरू यताउता। अनि यो पारी हामीले जानुपर्छ, यो डकुमेन्टहरू यताउता बुझाएर यिनीहरूले चेक गरिसकेपछि त्यहाँबाट छिर्नु दिन्छ। अनि त्यहाँबाट छिरेर आउने हो हामी चाहिँ। त्यसपछि आफूलाई टोइलेट सोइलेट जानु छ भने यहाँनिर टोइलेटको यसरी नामहरू लेखेको हुन्छ। अनि टोइलेटको नाम हेर्ने, अनि लेडिज कहाँ छ जेन्ट्स कहाँ छ हेरेर आफूले लेडिजमा लेडिज जेन्ट्समा जेन्ट्स बस्ने हो। अब हामी चाहिँ सबैजना वेटिङ रुममा मजाले बसेको छौँ है साथीहरू, यसो प्लेनको पर्खाइमा। वेटिङ रुमको झ्यालबाट यसरी प्लेनहरू गाडीहरू हेर्दा पनि भयो, आफ्नो प्लेनहरू पनि देखिन्छ आयो भने। अब चाहिँ हाम्रो प्लेनको समय हुनु लाग्यो, त्यही भएर बोर्डिङ पास चेक गर्दैछ। त्यही भएर हामी चाहिँ लाइन बस्दैछौँ बोर्डिङ पास चेकको लागि। अनि जब हाम्रो यताबाट बोर्डिङ पास चेक भइसक्छ त्यसपछि चाहिँ हामीलाई बसमा चढाएर लान्छ प्लेनसम्म। हेर्नु है साथीहरू, बस चाहिँ यस्तो छ है। त्यताबाट बोर्डिङ पास चेक गरेर छिर्ने बित्तिकै यसरी बसमा चाहिँ उभिएर बस्ने हो अनि प्लेनसम्म लान्छ। अनि त्यहाँबाट प्लेनमा फेरि लाइन बसेर जाने हो। लु साथीहरू, हामी प्लेनमा पनि छिरिसक्यौँ। यो चाहिँ यस्तो छ, यहाँनिर चाहिँ यो टक्क खोलेर यहाँ चाहिँ हामीले खानाहरू राखेर खाने हो है साथीहरू, यदि जान्नु भएन भने है। त्यसपछि तपाईँको यता माथि चाहिँ एसीहरू बत्तीहरू छ। यदि रातिको प्लेन भयो भने यहाँ बत्तीहरू पनि बाल्न सक्नुहुन्छ, एसीहरू पनि म्यानेज गर्नु सक्नुहुन्छ। अनि यदि तपाईँहरूले ह्यान्डब्यागहरू ल्याउनु भएको छ भने हो त्यस्तो डब्बा डब्बामा चाहिँ ह्यान्डब्यागहरू राख्नुपर्छ है साथीहरू। अनि यो चाहिँ झ्याल हो, झ्याल चाहिँ अब हामीले यसरी बन्द गर्न खोल्न पनि सक्छौँ है साथीहरू, सिकिराख्नुहोस् है। अनि अब हामीलाई टोइलेट पनि जानु आवश्यक पर्न सक्छ। अनि टोइलेट जाने बेलामा चाहिँ हामीले सिग्नल हेर्नुपर्ने हुन्छ। यहाँ टोइलेटको यस्तो सिग्नल देखाएको हुन्छ, यहाँनिर रातो छ भने मान्छेहरू भएको जानकारी हुन्छ, यदि हरियो छ भने चाहिँ टोइलेट खाली भएको जानकारी हुन्छ। हामी त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। अनि टोइलेट पस्ने बेलामा चाहिँ हामीले यसरी ढोका लक गर्नुपर्छ, ठेलेर अनि तानेर खोल्नुपर्छ। ढोका लक गर्नु चाहिँ नबिर्सिनु होला टोइलेट पस्ने बेलामा। सबै प्लेनको आफ्नो आफ्नो लक सिस्टम हुन्छ, आफूले त्यो हेरेर विचार गरेर खोल्ने बन्द गर्ने गर्नुपर्छ साथीहरू, त्यो कुरामा पनि ध्यान दिनु होला। अनि दिसाहरू गरिसकेपछि कागजले टिस्यु पेपर युज गरेपछि त्यहाँ फाल्ने हो। अनि टोइलेट फ्लस पनि गर्नु नबिर्सिनु होला, यहाँ धाराहरू पनि हुन्छ है, सबै कुरो मजाले युज गर्नु होला। अनि हामीले चाहिँ यो बेल्ट लाउने बेलामा चाहिँ यसरी खोल्ने अनि त्यहाँबाट छिराउने हो। अनि फेरि निकाल्दा पनि त्यसरी माथि खोलेर त्यसरी निकाल्नुपर्छ। बेल्ट लाउने पनि त्यस्तै साथीहरू, यदि जान्नु भएन भने। है साथीहरू, अब हामीहरू प्लेनबाट झर्न आँटेको है। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर जाँदैछौँ है साथीहरू। त्यसपछि त्यताबाट निस्केपछि चाहिँ तपाईँहरूलाई को कता जाने भनेर यताबाट छुटाउँछ, त्यसरी आफ्नोतिर लाग्ने हो, अरूकोतिर लाग्नु हुँदैन। यताबाट छुट्याएपछि आफ्नो गन्तव्यतिर लाग्नुपर्छ। उनीहरूले कता जाने हो भनेर यता जाने भए यता, उता जाने उता भनेर नाम लिएको हुन्छ। जस्तै अब ट्रान्जिट हो भने ट्रान्जिटको उता, अब कुवेत हो भने कुवेतको यता, त्यसरी भन्छ। हामी त्यही अनुसारले जाने हो। अनि त्यसपछि यसरी लाइन लागेर जाने हो। अनि हामीले यता लाइन लागेर गइसकेपछि यतानिर चेक गर्छ फेरि। अनि त्यहाँ चेक गरेपछि हामीले त्यहाँ सबै डकुमेन्टहरू त्यहाँ देखाउने, पासपोर्टहरू, भिसाहरू। अनि भिसाहरू देखाइसकेपछि चाहिँ अनि यहाँनिर लगेजमा आउने, अनि लगेजहरू आफ्नो लिएर त्यसपछि अनि हामी बाहिर निस्किनुपर्छ। अनि बाहिर निस्केपछि चाहिँ अनि आफ्नो अब काम गर्नेको अब आफ्नो साउसाउनीहरू त्यस्तै अब लिन आउँछ। अनि त्यसपछि हामी उनीहरूले लिन आइसकेपछि हामी जाने हो। अनि उनीहरूले हामीलाई यसरी बसहरूमा चढाएर लान्छ। त्यसपछि आफ्नो कम्पनीमा लगेर छोड्छ। अनि त्यसपछि उनीहरूले कामहरू दिन्छ, कामहरू गर्ने, त्यस्तै हो है साथीहरू।